सम्पूर्ण साथीहरू नमस्कार। यो चाहिँ आज यता ओखलढुंगा लिखु गाउँपालिका र चम्पादेवी गाउँपालिकाको सिमानामा पर्ने गाउँतिर जाँदाखेरि हिँड्दा हिँड्दै रोड भाँसेर अरनिको सुपर एक्सप्रेस यस्तो अवस्थामा छ। तान्न चाहिँ मिसिन लिखु गाउँपालिकाबाट टायरवाला मिसिन आएको छ, तान्ने कार्यक्रम पनि भइरहेछ। अब हेरौँ भरेसम्म कस्तो के हुन्छ, म हजुरलाई सबै जानकारी गराउने छु। सायद निस्किन्छ होला जस्तो लाग्छ। फेरि यो रोड पनि लडिरहेको छ, एकदम तल तल झरिरहेछ। हेरौँ भरेसम्म के हुन्छ, म तपाईँहरूलाई ताजा ताजा अपडेट गराइरहन्छु। यो युट्युब च्यानल हेर्दै बस्नुहोला। हामी चाहिँ लाइभ गरिरहेको थियो एउटा भाइले, त्यही लाइभ हेरिरहेको। अनि लाइक कमेन्ट सेयर गर्नुहोला यो भिडियो। नेपालको भूगोलै यस्तो छ, बर्खायाममा पनि भाँसिने, पहिरो लड्ने, विकास नभएको त होइन नि, विकास भएको ढिलो चाँडो, तर हाम्रो जमिनै यस्तै छ, लड्ने भत्किने पहिरो जाने, धेरै पहाडहरू छ, त्यही हुनाले हो। अब यति राम्रो बाटो थियो, पिच त पातलो छ भए पनि हेर्नु यहाँ अरनिको प्रदेश नम्बरको गाडी नयाँ अरनिको सुपर एक्सप्रेस है साथी हो। गाडी निकाल्ने प्रयास भइरहेको छ, सबै त्यो डोरी सोरी तानेर हिँड्दा हिँड्दैको गाडी हेर्नु त, हिँड्दा हिँड्दैको बाटो यसरी भाँसिन्छ भने के भन्नु, कस्तो हो, लोड भएर के हो कुनि। ल हेर्नु त, अब झर्दैछ यो, भाँसिँदैछ, झर्दैछ, भाँसिँदैछ, झर्दैछ। निकाल्ने प्रयास चाहिँ एकदम तीव्र रूपमा भइरहेछ। अब हेरौँ अहिलेसम्म के हुन्छ, सकेभर राम्रोसँग निकाल्ने प्रयास गर्नेछौँ हामी। अब हेरौँ यहाँ सबैजना, अब यहाँ सशस्त्रहरू पुलिसहरू पनि सबैजना आइसक्नु भएको छ। यहाँ डोरी लाएर तान्ने गर्ने काम कार्य पनि भइरहेछ। फेरि यसको माथि सिधा सिधा ठुल्ठुलो रुख पनि रहन्छ, त्यही भएर पनि अलिक तनाव भएको, अरू खासै त्यस्तो त केही होइन। अब हेरौँ यहाँ रुख उ गरेर आउँछ क्या, दुईवटा मेसिन भएको भए अब सजिलो हुन्थ्यो झन्। अब पछाडिबाट मेसिन आउने ठाउँै छैन, त्यही पनि अब यहाँ यता रामेछापबाट एउटा मेसिन आउने जस्तो कुरो पनि भइरहेछ। अब हेरौँ यहाँ के हुन्छ, राम्रोसँग निकाल्ने प्रयास गर्नेछौँ हामी।